हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज एका बिहानै चाहिँ यहाँनिर पानी परिरहेको छ, एकदमै सिम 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 पानी परिरहेको छ भने अहिले चाहिँ हामी फोजी डाँडातिर प्रस्थान गरिरहेको छौँ भने मेरो साथमा चाहिँ एकदम प्रिय भाइहरू छन्। यहाँनिर हाई गरिदिउँ ल।
ल hello, hi hi hi,
Suraj भाइ, यहाँनिर हाम्रो छिलिङ भाइ।
hello, good morning everyone.
हामी चाहिँ फौजीतिर यसरी दुःख गर्दैछौँ है, नेपाली जनताहरूको लागि देश बनाउने अभियानमा छौँ हामी।
पक्कै पनि पक्कै
ल यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। आजको हाम्रो यात्रा पानी परिरहेको छ, जे होस् सुखद नै होला जस्तो चाहिँ अपेक्षा लिएको छु मैले।
दुःख नै सुख हो क्या,
ल यसरी हामी जाँदैछौँ, तर कता कता यसो हेर्दाखेरि चाहिँ छिलिङ भाइ चाहिँ बेहुलो बेहुलो जस्तो पनि देख्छु।
हो।
छाता ओढिरहेको छ यहाँनिर यसरी होइन, तर छाता ओढ्दाखेरि त मलाई पो ओढाएको कि जस्तो चाहिँ भइरहेछ होइन।
भनेपछि बेहुला त यता पो हो क्या हो,
गाह्रो छ जिन्दगी, गाह्रो छ है।
गाह्रो छ जिन्दगी।
ल दार्चुलाको दुमलिङमा हाम्रो यात्रा यसरी छ।
ल
हाम्रो युवा पत्रकार भाइहरूसँग चाहिँ यसरी हामी मिलेर भिडियोहरू न्युजहरू सम्प्रेषण गरिरहेको अवस्था छ। ल हामी यसरी जाँदैछौँ, गजब छ यात्रा हाम्रो, आज सुखदै हुन्छ होला। 1 घन्टा लगभग लाग्छ फौजी डाँडा पुग्नको लागि। त्यो भएर पनि बाटोको दृश्यहरू, बाटोको हरेक रमाइलो क्षणहरू, रमाइलो कुराहरू, रमाइलो चिजहरू देखाउँदैछु म तपाईँहरूलाई। ओखर रहेछ यो होइन, यो मैले जीवनमा ओखर भनेको सुकेको मात्रै खाएको थिएँ कि आज यहाँनिर हेर्नुहोस् त ओखरको फल पनि रहेछ, बोट पनि रहेछ। ल यस्तो छ, भक्कु फलेको छ फेरि होइन, यस्तो पो हुँदो रहेछ त ओखरको। ल हेर्नुहोस् है, तपाईँहरूले पनि सबै दर्शकहरूले पनि हेर्नु होला। यो चाहिँ सुरज भाइले चिनाएको है, मलाई चाहिँ खासै भन्नुपर्दा मलाई थाहा पनि थिएन होइन, ओखरको बोट कस्तो हुन्छ भन्ने कुरो मलाई थाहा थिएन, तर सुरज भाइले देखाएको। ल यसरी चाहिँ हामी अहिले अगाडि अगाडि जाँदैछौँ।
किन चिनायो भन्दाखेरि सुरज भाइको घाँटीमा किलकिले छैन क्या, उसले बोलिहाल्छ।
सुरज भाइ चाहिँ अलि यो बोट बिरुवा बारेमा अलिक ज्ञान, निकै ज्ञान राख्दो रहेछ। हामी चाहिँ त्यति खासै वास्ता गरिँदैन। यहाँ स्वास्थ्य चौकी पनि बन्दैछ अरे यो हेर्नुहोस् है, फौजी डाँडा लाग्यो है हामी। ल यहाँ हाम्रो भाइ, स्थानीय भाइ, ल यहाँ तल ल लाग्यो, पानी सिमसिम परिरहेको छ। जौँ पिस्ने ठाउँ पनि यहाँनिर छ। ल हेर्नुहोस्, दाना निकाल्ने, ए दाना निकाल्नै परेछ त। ल है यहाँनिर थुप्रै हुनुहुँदो रहेछ। लाग्यो अब फौजी डाँडा यसरी गरेको छौँ। छिलिङ पछाडि पछाडि छाता ओढ्दै आउँदैछ। ल हाम्रो बाटो यात्रा चाहिँ रमाइलै छ, जे हुन्छ राम्रो हुन्छ। अहिले चाहिँ हामी तिनजना मात्रै छौँ। हाम्रो क्लिक धरान रोहित सर चाहिँ खलाङ्गातर्फ जानुभएको छ। उहाँ खुवालुङलाई पुर्याउनको लागि हिजो जानुभएको, उहाँ आउनु भएको छैन भने मेरो आवाज चाहिँ फिल्डतिर गएको छ प्रसाद सरसँग। हामी चाहिँ डेलतिर हिँडेको होइन। यता पनि बेहुलो बनेछ फेरि छाता ओढेर हेरौँ है। सुरज सिंहले पनि छाता ओढ्यो हेरौँ है। ल यो के भन्छ यसलाई? यो डङ डङ डङ, यो नियालो।
नियालो नियालो के अरे नियालो
ल हेर्नुहोस् है, यसले डोको बुन्छ यस्तो पुरा।
यसको डङ हो, डोकोहरू बुन्छ, हो नाङ्लो
यो त के अरे लेकतिर पर्छ नि त यो ठाउँ त होइन। ल निगालोमा ल
निगालो के भन्छ, पुरुषे चाहिँ उको बुन्छ।
ल ल भन्दा भाइ यो के बुन्छ अरे?
यो चाहिँ निगालो, निगालोको यो डोको मान्द्रोहरू होइन, लेकमा चाहिँ यो बुनिँदो रहेछ यहाँ चाहिँ।
के भन्छ यसमा?
प्रायः जस्तो यो चाहिँ लेकतिर पाउने हो होइन।
यो अहिले यो दार्चुला पनि लेखै पर्दो रहेछ नि त होइन। ल हजुर,
यो चाहिँ के को बोल्छाले भएर
ल हेर्नुहोस् है, जौबारीतिर आइसक्यौँ हामी। ल हेर्नुहोस् जौको बारी। ल हेर्नुहोस् है, हामी बाटोमा जाँदा जाँदै सिस्नो चाहिँ धेरै रहेछ यहाँ होइन, सिस्नो धेरै रहेछ यहाँ, जताततै बाटैभरि।
हो,
त्यही त सिस्नो चाहिँ आमामामा यहाँनिर बाटैभरि रहेछ। ल हेर्नुहोस् है, बाटैभरि छ सिस्नो। ल हेर्नुहोस् त, यो सबै पर परसम्म सिस्नो, तपाईँको 1 किलोमिटरभन्दा बढी होला होइन सिस्नो। तर यहाँ आएर अस्ति एकचोटि मात्रै खाइयो सिस्नो। ल जाउँ, ल जाउँ हेरौँ है जौबारी। ल हेरौँ त यो जौ, यो जौको पनि रक्सी पनि बन्दो रहेछ नि होइन, झोलै बनाउँछ है। तर यो खानु पनि रोटी पनि हुन्छ होला, मिठो हुन्छ होला होइन। के के छ, रोटी खाएको छ जौको? तर यो जौ चाहिँ खासै मलाई त्यति थाहा थिएन, यहाँ आएपछि चाहिँ थाहा भयो है। जौ गहुँ चाहिँ थाहा थियो, गहुँ जौ त भन्थ्यो, जौ हेर्नु चाहिँ यहीँ पाइयो है मजाले। ल हामी यसरी जाँदैछौँ, यात्रा हाम्रो एकदमै रमाइलै छ। हिजो चाहिँ लट्ठा तान्ने ग्रुपहरूसँग गइयो, अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ। छिलिङ भाइ पनि फेरि छाता ओढेर बेहुला जस्तो भएर फेरि होइन पछि पछि आउँदैछ। यो सुरज भाइ चाहिँ फेरि बेहुली जस्तो छाता ओढेको छ, कलर अर्कै देख्छु, बेहुलीको छाता जस्तो देख्छु।
छाता हो यो चाहिँ।
त्यही त सानो पनि छ, यो बच्चाको हो क्या। ल हेर्नुहोस् यसरी हामी जाँदैछौँ। ल घरहरू यहाँनिर ढुङ्गाको छानो, ढुङ्गाको छानो हेर्नुहोस् है, ढुङ्गाको छानो हुन्छ दार्चुलाको दुमलिङमा चाहिँ घरहरू प्रायः छ।
ढुङ्गाको छानो तपाईँले
हेर्नु त, यो मैले पहिला खोइ कहाँ चाहिँ देखाएको थिएँ, पोखरा कि कहाँ देखाएको थिएँ मैले। हेर्नुहोस् त ढुङ्गाको छानो है। हेर्नुहोस् घरहरू प्रत्येक घरमा चाहिँ ढुङ्गाको छानो छ। यहाँनिर दाउरा चाहिँ यसरी थाक बनाएर राखिन्छ यहाँनिर। ल हेर्नुहोस्, वर्षायाममा चाहिँ एकदमै राम्रो हुन्छ। हेर्नुहोस् त आलु कति मजाले फस्टाउँदो रहेछ नि यहाँनिर। साग तोरीको कि रायो हो त्यो?
भोटाङ्गे आलु हो यो दाइ।
भोटाङ्गे आलु। यो पनि ओखरै होइन कि होइन यो? यो हेर्नु त आमामा ओखर मजाले फलेको छ त। ओ यहाँ ओखर फलेको छ यसरी। ल फल हेरौँ है, ओखर यहाँ। ल हेर ओखर,
यो मासतिरको सबै ओखर यिनीहरू।
यो सबै
यो यता हेर्नु न, यता
यो माथिको आमामामा ओखरको पुरा यहाँ निकै मजाले फस्टाउँदो रहेछ है, फल्दो रहेछ ओखर। व्यावसायिक हिसाबले पनि ओखर राम्रो रहेछ नि त। घरहरू छाना ढुङ्गाको छानो, आलुबारी।
टिनको त यो मात्र रहेछ।
ल हेर्नुहोस् है, घरहरू प्रायः जसो ढुङ्गाको हुन्छ छानो चाहिँ। ल हामी यसरी जाँदैछौँ।
तर ढुङ्गाको रिस्क पनि हुन्छ यो।
तर मजाले अट्किँदो रहेछ नि त।
प्रकोप आयो भने चाहिँ
हल्लाएर दोकान घर आयो त नि, अब के गर्ने यहाँ? बेहुलोको तर्फबाट केही जाओस् होइन अरे। पारिपट्टि इन्डिया हेर्नुहोस् है, बाटो यति मजाले बनाएको छ। जौबारी सबै इन्डियालाई हेर्नुहोस्। पारिपट्टि लिपुलेक कालापानी जाने बाटो सर्लक्कै। ल अहिले चाहिँ धन्यवाद। ब्यास गाउँपालिका वडा नम्बर 2।
आइपुग्यौँ।
भन्दा पनि छोटो हो नि त, होइन?
कस्तो छोटो हाइट छ नि, हाइट छ नि,
हाइट हो,
झन् टपमा हो,
सब टपमा हो नि। हामी माथि माथिसम्म त पुगेको। 5000 ए कति छ भने कति भयो हाइट त्यसपछि साल्पा सिलिचुङको त
तर यस्तो हिउँ पर्थ्यो र
4252 खै कति कति।
गयो भने
आम्मामामा, छिलिङ खाऊ न टिपेर।
मैले खाइसकेँ दुईटा।
खोइ कतिवटा खायो? कस्तो रहेछ स्वाद, कस्तो छ? मिठो छ? ल अस्ति सुरजले खाएको यो, तर तलसम्म रहेछ यो। ल सम्पूर्ण दर्शक महानुभावहरू, माननीय हर्क साम्पाङले जुन टिकटक मार्फत देख्नुभएको जुन ग्रीष्म नानीले ट्विन तरिरहेको ठाउँ चाहिँ यो महाकाली जुन तपाईँहरूलाई मैले देखाइरहेको छु, यो महाकाली यसरी बगिरहेको छ भने पारिपट्टि इन्डिया पर्दछ। र यो बाटो जुन देखिरहनु भएको छ अत्यन्तै राम्रो बाटो बनाएको छ। र यो चाहिँ लिपुलेक, कालापानी र चाइनासम्म चाहिँ जाने बाटो हो। र अहिले एक्सपोर्ट इम्पोर्ट गर्ने ठाउँ इन्डिया र चाइनाको भएको छ, यही बाटो मार्फतै हो होइन। र म तपाईँहरूलाई देखाइरहेको छु यो महाकाली नदी हो र यो तल्लो दुमलिङ हो। यो तल्लो दुमलिङ जुन देखाइरहेको छु, यहाँनिर चाहिँ एउटा पुल अत्यन्तै आवश्यक र महत्त्वपूर्ण पनि छ, यहाँनिर बन्नुपर्छ भन्ने खालको पनि कुरा उठिरहेको छ भने यहाँको जनताहरू जुन तल्लो दुमलिङका जनताहरूले धेरै एक्सपेक्ट गरेको छ माननीय हर्क साम्पाङलाई। र यसको चाहिँ कागजी कामहरू अगाडि बढिसकेको छ। सम्भवतः इन्डियाले चाहिँ अनुमति दियो भने चाहिँ यहाँनिर पुल बन्दैछ, यहाँ बन्दैछ। र अहिले जुन बनिरहेको चाहिँ माथिल्लो दुमलिङ काठे पुलदेखि तलतिर हो, यहाँ माथि बन्दैछ। यो बनिसकेपछि सम्भवतः यहाँ तलको पनि पुल बन्नेछ। बन्यो भने यहाँको जनताहरू अत्यन्तै खुसी हुनेछ। ल मैले तपाईँलाई देखाएँ, पारिपट्टि पुरै इन्डिया हो होइन। ल हेर्नुहोस्, इन्डिया हो भने यतापट्टि चाहिँ वारिपट्टि चाहिँ नेपाल हो। मैले तपाईँलाई जानकारीको लागि पनि यो भिडियो बनाएको छु। ल हेर्नुहोस्, नेपाल चाहिँ यस्तो छ। र अहिले हामी 4G डाँडातिर गइरहेको कारणले गर्दाखेरि एकदम दुःख छ, हामी पत्रकारहरूलाई पनि मिडियाकर्मीहरूलाई पनि अत्यन्तै दुःख छ। लगभग 1 घन्टा हिँडेर गएर डाँडामा 4G डाँडामा गएर चाहिँ भिडियो हाल्नुपर्ने हुन्छ। त्यो पनि पानी पऱ्यो भने तपाईँको नेटवर्कै दिँदैन, जसले गर्दा पनि धेरै दुःख छ हामीलाई। 2 दिन भइसक्यो सास्ती भएको, दुःख भएको। कुर्दा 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 बल्ल बल्ल आउँछ, फेरि गइहाल्छ, फेरि आउँछ गइहाल्छ, यस्तो छ दुःख। हाम्रो साथीहरू यहाँ पर गइरहेको छ। ल हेर्नुहोस् है, यसरी जाँदैछौँ। अझै पनि हामी निकै टाइम लाग्छ पुग्नको लागि। ल म तपाईँहरूलाई जानकारीमूलक भिडियोहरू पनि बनाइरहेको हुन्छु भने हाम्रो श्रमदान अभियानको भिडियोहरू पनि बनाइरहेको हुन्छु। ल हेर्नुहोस् है, यस्तो छ यहाँको अवस्था। यसरी चाहिँ गाईबस्तुहरू यसरी चराउनको लागि यतातिर ल्याउने गर्छ यहाँको स्थानीयले। खरबारीहरू हुन्छ, बाटो एकदम टाढा छ, 4G डाँडा पुग्नलाई अत्यन्तै दुःख छ। हामी यसरी लगभग अहिले 50 मिनट भइसक्यो, हामी अझै पुगेका छैनौँ। साह्रै दुःख छ नि यो पत्रकार साथीहरूलाई पनि एकदमै दुःख छ। के गर्ने, बाटो यस्तो छ, यहाँ अलिकति स्लाइड भयो भने खुट्टा भाँचिने डर छ। ल हेर्नुहोस् यस्तो छ, के गर्ने, न्युज सम्प्रेषण गर्नै पर्यो। साह्रै दुःख दुःख छ पत्रकारहरूलाई पनि। भरे भिडियो हालेर अनि गएर जाँदाखेरि चिसो न चिसो भात खानुपर्छ। के गर्ने, अब यता भिडियो पनि अपलोड गर्नै पर्यो। यस्तो छ दुःख। दार्चुला दुमलिङमा साह्रै दुःख छ है। सरकारले छिटोभन्दा छिटो नेटवर्क टावरको व्यवस्था गर्दै सहज हुने थियो यहाँको जनतालाई। अब हामी पत्रकारहरू त अब केही समयको लागि बसिन्छ अनि गइहालिन्छ, तर यहाँको स्थानीयहरूलाई एकदमै आवश्यक छ है यो नेटको। अहिलेको सरकारले छिटोभन्दा छिटो नेटवर्क टावरहरू विस्तार गरिदिए अत्यन्तै राम्रो हुने थियो। ल अब हामी हेर्नुहोस् यहाँको सबै डाँडाकाँडा म देखाउँछु, यहाँको मनोरम दृश्य सबै। हामी ल हेर्नुहोस् परको डाँडादेखि तलको बस्तीबाट आएको, यति टाढा आएको छौँ हामी। आमामामा, यति दुःख छ के भन्नु र, भिडियो अपलोड गर्नको लागि पनि यति टाढा हुनुपर्छ, गाह्रो छ नि हो जिन्दगी। ल यसरी चाहिँ हामी आउँदैछौँ पत्रकार भाइहरूसँग। यहाँको दार्चुलावासीहरूले एउटा कस्तो खालको महसुस गर्दै होला, हरेकबाट चाहिँ वञ्चित हुनुहुन्छ। बाटो न राम्रो छ, न स्वास्थ्यको उपचार, न तपाईँको शिक्षाको, न नेटवर्कको, सबै सबैबाट वञ्चित छन् यो। ल हामी फाइनली आइपुग्यौँ, 4G डाँडा आइपुगेका छौँ। अब यहाँ आएर पनि नेटवर्क चल्छ कि चल्दैन त्यो पनि डरै छ। ल 1 घन्टा लगभग हिँडेपछि हामी आइपुग्यौँ बल्ल बल्ल। ए तल भाइहरू भिडियो हाल्नलाई तयारी हुँदैछ। यस्तो छ। ल हेर्नुहोस् है, यही हो 4G डाँडा भनेको। ल मैले तपाईँहरूलाई सबै सबै देखाएको छु। ल हेर्नुहोस् तल बाटो खन्ने काम हुँदैछ भर्खरै। पारिपट्टिको इन्डियाको बाटो कति राम्रो छ। ल हेर्नुहोस् डाँडा काँडा यस्तो छ पारिपट्टि, वारिपट्टि भनेको एकदमै बिजोग छ। टावर पनि ए पर न पर छ। ल सबै मैले तपाईँहरूलाई चाहिँ देखाएको छु, बाँकी कुरा म तपाईँहरूलाई देखाउँदै लानेछु भन्दै बिदा हुन्छु। हस् त धन्यवाद, नमस्ते।